पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। उपप्रधानमन्त्री तथा कानुन मन्त्री उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी सरकारबाट बाहिरियो। उपप्रधानमन्त्री तथा कानुन मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईद्वारा पदबाट राजीनामा। संविधान संशोधन प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने प्रयास असफल भएपछि सरकार छाड्ने निर्णय गरेको समाजवादी पार्टीद्वारा जानकारी। सरकारले न्याय परिषद सदस्यमा पूर्व महान्यायाधिवक्ता लक्ष्मी बहादुर निराला खड्कालाई सिफारिस गरेपछि संसदीय सुनवाईद्वारा सार्वजनिक उजुरी माग। संसदीय सुनवाई समितिको आज बसेको बैठकले 10 दिनभित्र निराला विरुद्ध समितिमा उजुरी दिन जानकारी। बुधबारदेखि 10 दिनभित्र उजुरी दिन सकिने समितिका सभापति लक्ष्मणलाल कर्णको भनाई। समितिमा प्राप्त उजुरीमाथि छलफल गरी सुनवाई समितिले अनुमोदन गरेपछि मात्र न्यायाधीश सदस्यमा नियुक्तिका लागि योग्य हुने कर्णद्वारा जानकारी। प्रतिपक्षी सांसदहरूको असहमतिपछि सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने विकास तथा प्रविधि समितिको योजना असफल। समितिमा छलफल भइरहेको विधेयकमाथि आफूहरूले राखेको संशोधनलाई व्यवस्था गरिएको भन्दै प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदहरूद्वारा असहमति व्यक्त। सामाजिक सञ्जालमा सम्प्रेषण गर्न बन्देज गर्ने व्यवस्था भएको दफा 91देखि 94 सम्मका विषय हटाउनु पर्ने कङ्ग्रेस सांसद बहादुर सिंह लामाको भनाई। 4 महिनासम्म समितिमा अड्किएर बसेको र 36 बुँदामा संशोधन भएकोले सहमति जनाउन समिति सभापति कल्याणी खड्काको आग्रह। फरक मत राख्नेले सहमति जनाउन सक्ने आधारहरू पनि नदिने र अडान लिइरहने प्रवृत्ति देखिएकोले सहमतिमा आउन खड्काको सुझाव। गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन तिनै तहका सरकार सक्रिय हुनुपर्ने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। विद्यालय शिक्षाको स्वामित्व स्थानीय सरकारलाई दिएर प्रदेश र सङ्घीय सरकारले सहयोग गरेपछि मात्रै गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन सकिने तर्क। प्रदेश सरकारले स्थानीय तहलाई अधीनस्थ राख्न खोजेका कारण गुणस्तरीय शिक्षाको प्रत्याभूत गर्न नसकेको शिक्षाविदहरूको टिप्पणी। स्थानीय सरकार स्वायत्त सरकार हो भन्ने कुरा प्रदेश र सङ्घले नबुझेसम्म समस्या समाधान नहुने शिक्षाविद विद्यानाथ कोइरालाको जिकिर। नेपाल भ्रमण वर्षको सन्दर्भमा विभिन्न 80वटा सङ्गठनहरूसँग प्रत्यक्ष संवाद गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। पर्यटन वर्ष नेपाल सरकार र पर्यटन मन्त्रालयको मात्रै नभएर सबै नेपालीको हो भन्ने अनुभूति गराउन पनि सङ्घ सङ्गठनहरूसँगको छलफल महत्त्वपूर्ण हुने मन्त्री भट्टराईको भनाई। जनवरी 1 मा हुने मार्च पासमा प्रत्येक सङ्गठनबाट 100 जनालाई सहभागी गराउन पनि आग्रह। होमस्टेहरूमा बास बस्नका लागि मात्रै नभएर स्थानीय उत्पादनलाई टेवा पुग्ने गरी खानाको व्यवस्था गर्नुपर्नेमा मन्त्री भट्टराईको जोड। काठमाडौँको दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण वर्षको उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी। एमसीसी कार्यान्वयन गर्न सरकारसँग भएको सम्झौता संसदबाट अनुमोदन गर्न पूर्व राजदूत तथा अर्थविदहरूको सुझाव। नेपालले सम्झौता गरिसकेकोले अब यसलाई विवाद नगरी संसदबाट अनुमोदन गर्नु परेमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिल्लीराज खनालको भनाई। एमसीसी सम्झौता अनुमोदन नहुँदा विभिन्न परियोजनाहरूलाई कार्यान्वयनमा लैजान नसकेको डाक्टर खनालको जिकिर। एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्नेमा पूर्व राजदूत प्राध्यापक डाक्टर विश्ववर प्याकुरेलको पनि जोड। यस्तो परियोजना संसदबाटै अनुमोदन गर्नुपर्छ भनेर नेपालको संविधानले पनि कुनै व्यवस्था नगरेकोले मन्त्री परिषदबाटै अनुमोदन गर्दा पनि हुने डाक्टर प्याकुरेलको धारणा। नेपाल सरकारलाई तमु लोसार लगायत आदिवासीले मनाउने 5 सांस्कृतिक पर्वमा सार्वजनिक बिदा दिन तमु हयुल खोज्दी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङको भनाई। सार्वजनिक बिदाको पटक पटक माग गरिए पनि व्यवस्था गरिएको बताउँदै यस वर्ष बिदा नदिए आन्दोलन गर्ने अध्यक्ष गुरुङद्वारा चेतावनी। पुस 13, 14 र 15 गते काठमाडौँको टुँडिखेलमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा तमु लोसार विशेष कार्यक्रम गरी मनाइने तयारी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र आँखा विशेषज्ञ चिकित्सक डाक्टर सन्दुक रुइत 2 लाख रुपैयाँ सहित हेमबहादुर मल्ल सम्मानबाट सम्मानित हुँदै। सार्क ट्रेडिङ कर्पोरेसन र नेपाल जनप्रशासन सङ्घद्वारा संयुक्त रूपमा प्रदान गरिने पुरस्कार अन्तर्गत 2073को सम्मानबाट घिसिङ र 2074बाट रुइत सम्मानित हुने। विद्युत शक्तिको समुचित प्रयोग गरी मुलुकलाई लोड सेडिङ मुक्त बनाउन भूमिका खेल्नु भएको आधारमा घिसिङलाई सम्मान गरिने।
आँखा उपचारमा अतुलनीय योगदान पुर्याउनु भएको आधारमा रोहितलाई सम्मान गर्न लागि छनौट समितिद्वारा जानकारी। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको आयोजनामा भएको मेला सम्पन्न। भौचरमा आधारित छोटो अवधिको तालिममा सहभागी हुन आवेदन दिएका मध्ये छनौट भएकाहरूलाई भौचर वितरण गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकको भनाई। तराई लगायत बाँकेका अधिकांश भूभागमा लागेको बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन प्रभावित। चिसोबाट बच्न स्थानीय प्रशासनको सर्वसाधारणमा अपिल। सरकारले गत साउन 1 गतेदेखि नै लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सहभागी हुन विभिन्न वाणिज्य तथा विकास बैंकका कर्मचारी असहमत। सामाजिक सुरक्षाको योजनाबाट हाल खाइपाई आएका सुविधा कटौती हुने, दोहोरो कर तिर्नुपर्ने भन्दै कर्मचारी सहभागी हुन नमानेको नेपाल बैंकर्स एसोसिएसनको भनाई। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले 45%का दरले नगद लाभांश बाँड्ने। कम्पनीको सञ्चालक समितिको 841औं बैठकले आगामी वार्षिक साधारण सभामा 45% लाभांश दिने गरेको हो निर्णय। गत वर्ष 55% लाभांश दिएको कम्पनीद्वारा यो वर्ष पनि 10%ले लाभांश रकम गरियो कम। कम्पनीको पुस 29मा 22औं साधारण सभा पनि आह्वान। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 40% नगद लाभांश बाँड्ने। चुक्ता पुँजीको 40% बाँड्दा 20 करोड रुपैयाँ सेयर धनीहरूले पाउने नेप्सेद्वारा जानकारी। नगद लाभांश प्रस्ताव अनुमोदन गर्न पुस 29 गते 38औं वार्षिक साधारण सभाको नेप्सेद्वारा आह्वान। मंगलबार छापावाल सुनको मूल्य प्रति तोला 72,200 रुपैयाँमा कारोबार। सोमबार प्रति तोला 860 रुपैयाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 875 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी महासंघद्वारा जानकारी। लमजुङको सबैभन्दा विकट दुधपोखरी गाउँपालिकाका नागरिकहरू आधारभूत स्वास्थ्य सेवाबाटै वञ्चित। दक्ष स्वास्थ्यकर्मी सहित स्वास्थ्य संस्था नहुँदा नियमित स्वास्थ्य सेवा समेत नपाएको गुनासो। बेला बेलामा आयोजना हुने घुम्ती शिविरहरूले मात्र यहाँका नागरिकले स्वास्थ्य सेवामा राहत पाएको जनप्रतिनिधिहरूको भनाई। भौगोलिक विकटताका कारण शरीरमा ठुलै रोग नलागेसम्म स्वास्थ्य सेवाका लागि गाउँ छोड्ने बानी नभएको स्थानीयको भनाई। कालीगण्डकी नदीमा मात्र पाइने दुर्लभ एवं बहुमूल्य शिला शालिग्राम अब सङ्ग्रहालयमा पनि देख्न पाइने। करिब 6 करोडको लागतमा बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेमा स्वामी श्रीधराचार्य शालिग्राम सङ्ग्रहालयको गरियो निर्माण। महोत्तरीमा यस वर्ष उखु खेतीमा गिरावट, किसानले सरकारबाट पाउने करिब 22 करोड अनुदान रकम अझै पाएनन्। गत वर्ष महोत्तरीमा 11,000 बिगाहामा लगाइएको उखु खेती यस वर्ष 7,000 बिगाहामै सीमित। सरकारी उदासीनता, चिनी मिलको चेपुवा, मलखादको अभावका कारण कृषक निराश। धनकुटाको राजारानी स्थित काली झरनामा पछिल्लो समय पर्यटकहरूको आकर्षण बढ्दै। 1800 उचाइमा रहेको काली झरनामा बिदाको समयसँगै अन्य दिनहरूमा पनि दैनिक जसो सयौंको संख्यामा पर्यटकहरू आउने क्रम बढ्दो। सिमसार क्षेत्रको संरक्षणसँगै निर्माण भएको रानीताल, नागबेली पार्कसहित काली झरना पर्यटकहरूका लागि गन्तव्य स्थल बन्दै। पथलैया वीरगञ्ज ड्राइपोर्ट व्यावसायिक मार्गमा पर्ने 3वटा निर्माणाधीन पुलको 60% काम सकियो। 1 अर्बको बजेटमा निर्माण भइरहेको पुलको वित्तीय प्रगति 55% र भौतिक प्रगति 60% भएको परियोजनाद्वारा जानकारी। पुल निर्माण भएसँगै व्यापारिक मार्गहरू खोलिनुका साथै आवतजावतमा सहज हुने स्थानीयको विश्वास। बझाङको खप्तड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तिलक कुमार खड्काको कुटपिटबाट घाइते भएका पीडकहरूद्वारा आफूहरूले न्याय नपाएको गुनासो। कार्तिक 3 गते वडा अध्यक्ष खड्कासहित 10 जनाको समूहले 76 वर्षीय वृद्ध डबल बहादुर खड्कामाथि गरेका थिए आक्रमण। गोकर्णेश्वर नगरपालिका 5 कृष्ण मन्दिर नजिक पार्किङ गरिराखेको बा 59 प 4659 नम्बरको स्कुटर चोरी गरेको अभियोगमा अमर कुँवर र निशान विष्णुखे पक्राउ। बर्दियाको बडैयाताल गाउँपालिकाबाट भन्सार छली भारततर्फ लैजान लागेको करिब 1,25,000 रुपैयाँ मूल्य बराबरको काठको ठेकी 1000 थानसहित भारतका जावेद अली लगायत 7 जना पक्राउ। लेनदेन मुद्दाका फरार प्रतिवादी नेपालगञ्ज उपमहानगरपालिका 18 का गणेश बहादुर थापा पक्राउ। नक्कली नोटको कारोबारमा संलग्न रहेको अभियोगमा 4 जना बङ्गलादेशी नागरिकहरू भक्तपुरबाट पक्राउ। पक्राउ पर्नेहरूमा भक्तपुर लोकन्थली बस्ने बङ्गलादेशी नागरिकहरू सुमन खान, अली अहमद, रोबेल मिग्दा र मोहम्मद उल्लाह। बा 74 प 7088 नम्बरको मोटरसाइकल चोरी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 15 डल्लुबाट 2 जना पक्राउ।
पक्राउ पर्नेहरूमा नुवाकोट ककनी गाउँपालिका 4 का रञ्जित तामाङ र सागर तामाङ, वीरगञ्ज महानगरपालिका 8 घण्टाघरको श्री श्याम मेसिनरी टुल्स पसलका सञ्चालक छविकान्त सरावगी 3058 थान नक्कली बेरिङ सहित पक्राउ। भारतमा निर्मित एसकेएफ कम्पनीको बेरिङ भनी सोही नाम गरेको नक्कली बेरिङहरू बिक्री वितरण गरिरहेका सरावगीबाट बरामद भएको नक्कली बेरिङको बजार मूल्य 27 लाख रुपैयाँ। पर्साको ठोरी गाउँपालिका 4मा 8 कट्टा जग्गामा लगाइएको करिब 2500 बोट गाँजाको बोट प्रहरीद्वारा नष्ट। काठमाडौँ महानगरपालिका 12 टेकुमा नवीन सेरापतिको ब्यागमा रहेको नगद 2 लाख रुपैयाँ, मोबाइल, लाइसेन्स र विभिन्न ब्याङ्कहरूको चेकबुकहरू लुटपाट। कास्कीमा ग 1 क 2499 नम्बरको बसबाट झर्ने क्रममा लडेर पर्वतकी सरिता पौडेलको मृत्यु। झापामा ना 6 ख 9343 नम्बरको बसको ठक्करबाट पैदल यात्री मोरङकी 60 वर्षीय धनमाया राईको मृत्यु। डडेलधुरामा ना 7 ख 6522 नम्बरको बस र से 4 प 8580 नम्बरको मोटरसाइकल ठक्कर खाँदा भरत बोहराको मृत्यु। रोल्पामा डिलबहादुर रोकाको घरमा आगलागी हुँदा करिब 20 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। पर्सामा श्रेष्ठ र बिरुवाल एस्पेक्स जेबी कन्स्ट्रक्सनको अलकत्रा बनाउने मेसिनमा आगलागी हुँदा करिब 1 करोड 40 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। बस दुर्घटनामा परी इन्डोनेसियामा 25 जनाको मृत्यु, अन्य 14 जना घाइते। गुडिरहेको यात्रुवाहक बस 150 मिटर तल नदीमा खसेर भएको थियो दुर्घटना। प्रहरी तथा उद्धारकर्ताहरूले खोजी तथा उद्धार कार्य अझै जारी राखेका छन् भने केही व्यक्ति हराइरहेको हुन सक्ने गरिएको छ अनुमान। दुर्घटना भएको बसमा झन्डै 50 यात्रु रहेको अनुमान। अमेरिकी अग्रणी विमान निर्माता कम्पनी बोइङद्वारा आफ्ना प्रमुख कार्यकारी अधिकृत डेनिस मालनबर्गलाई पदबाट बर्खास्त। संस्थामा आत्मविश्वास पुनर्स्थापित गर्ने कार्यकारी अधिकृत मालनबर्ग हटाउनु उचित कदम भएको कम्पनीका निर्देशकहरूको भनाई। बोइङद्वारा तत्कालका लागि कम्पनीका अध्यक्ष समेत रहेका डेभिड लाहुनलाई प्रमुख कार्यकारी तथा सभापतिमा नियुक्त। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीद्वारा सार्वजनिक गरेको एक दिवसीय वरीयतामा नेपाल 18औं स्थानमा यथावत। नयाँ वरीयतामा नेपालको 49 रेटिङ अङ्क। अघिल्लो महिना नेपाल वरीयतामा एक स्थान तल झर्दै पुगेको थियो 18औं स्थानमा। नयाँ वरीयतामा इङ्ल्यान्ड शीर्ष स्थानमा रहँदा भने भारत दोस्रो स्थानमा। टी20 वरीयतामा भने नेपाल 12औं स्थानमा। अखिल नेपाल फुटबल सङ्घ एन्फाको पुनरावलोकन समितिद्वारा कारबाहीमा परेका खेलाडीहरूको निलम्बन मितिबारे नयाँ निर्णय। एन्फाको निर्णयसँगै विमल घरती मगरलाई ए डिभिजन लिग खेल्ने बाटो पनि खुल्यो। अन्जन र सन्तोषको निलम्बन पुस 15बाट र विमल र दिनेशको माघको 30 गतेबाट निलम्बन फुकुवा हुने। चितवन राइनोज दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पिपिएलको उपाधि नजिक। काठमाडौँको प्लेअफको सम्भावना कायम रहे पनि बुधबार हुने ब्याटनगर टाइटन्स र बुटवल ब्लास्टर्स बीचको खेलको नतिजाले तय गर्ने। प्रधान सेनापति सातौं अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधिका लागि बुधबार दुई विभागीय क्लब एपिएफ र त्रिभुवन आर्मी आम्ने सामने हुँदै। प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउनेछ भने उपविजेताले 1,50,000 रुपैयाँ पाउने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।